नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संघीय संविधान जारी भएको चान्चुन 1.5 वर्षको अवधिमा नै हिजो संघीयता सहितको संविधान हामी जारी गर्न सफल भयौँ भनेर गर्व गरिरहेका राजनीतिक दलका नेताहरू नै यो बाध्यताले हामीले स्वीकार गर्नु परेको हो, संघीयता मन परेर ल्याइएको वस्तु नै होइन भनेर भन्न थालेका छन्। अब जसले संघीयता ल्यायौँ भनेर गर्व गरेका थिए र संघीय संविधान आउँदाखेरि खुसी प्रकट गरेका थिए, लड्डु बाँडेका थिए, दीपावली गरेका थिए, उनीहरूले नै यस्तो भनेपछि यो संघीयता सहित जारी भएको संविधानको अवस्था के होला? संविधानमाथि गम्भीर प्रश्न खडा भएको छ। संविधानको कार्यान्वयन किन हुन सकेन, किन राजनीतिक नेतृत्वले त्यसतर्फ दिशा पक्रेन भनेर प्रश्न गरिरहेको बेलामा त्यही दलहरू मध्येकै एउटा बलशाली, प्रभावशाली, शक्तिशाली नेताहरूले नै यो संघीयता मन परेर ल्याइएको होइन, कसैलाई मनाउनको लागि, कसैलाई फकाउनको लागि ल्याइएको हो, बाध्यतावश स्वीकारिएको हो भनिसकेपछि अब संघीयता कार्यान्वयन होला भनेर प्रश्न गर्ने कि नगर्ने अथवा त्यसप्रति आशावादी हुने कि नहुने, यो प्रश्न खडा भएको छ। तर जसले संघीयता चाहिन्छ र त्यसले आम जनताको घर आँगनमै शासन व्यवस्था पुर्याउँछ भनिरहेका थिए, उनीहरू अहिले पनि यही कुरामा अडिग रहेका छन्। अब दुई थरी मत देखिन थालेको छ। एकतर्फी मत आउन थालेको छ कि संघीयता स्वीकारिएको होइन, बाध्यताले थोपरिएको हो भन्ने अर्को थरी मत आइरहेको छ। यसलाई कार्यान्वयन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, पछि हट्ने ठाउँ नै छैन भन्ने। यो दुईवटा मत मध्ये कुन प्रभावशाली मत हुन सक्दछ र अबको राजनीतिक दिशा कुन तर्फ अग्रसर हुनेछ, यसबारेमा आज बढी हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाइ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् कि संघीयता हामीले स्वीकार गरेको वस्तु होइन, यो बाध्यताले थोपरिएको वस्तु हो, त्यो हामीलाई मन परेर ल्याइएको होइन भनेर।
नबुझे मान्छे तर किन चाहिँ गएँ म चाहिँ यो संहिताको सम्बन्धमा किन चाहिँ मैले मेरो पार्टीमा संहितामा जानुपर्छ भने भन्दा 10 वर्षसम्म मेरो आँखाले देखिया छ माओवादी युद्धको बेलामा मेरै पार्टीका नेता र कार्यकर्ताहरू मारिए, तर मैले परवाह गरिनँ। यो शान्ति प्रक्रियामा चाहिँ लैजान सकिन्छ भन्ने नाममा गर्न नहुने जति छन् यो गरियो, त्यो गरियो, त्यो गरियो, अनेक अनेक कति गरियो। त्यस भएर आज दिनदिनै यहाँ यति बनाएका छन् भनेर आधा दर्जन मानिसहरूको हत्या हुने काम बन्द भएको छ। एउटा ठुलो उपलब्धि मैले त्यही देखेको छु। शान्ति युद्ध शान्तिमा रूपान्तरण भएको छ। यस्तो पनि हुँदो रहेछ। जनताले पनि विरोध गरिरहेको छ र अहिले हाम्रो संवैधानिक व्यवस्था, नेपालको संविधानको जुन व्यवस्था छ, त्यो संविधानले प्रदेशको सीमाङ्कन हेरफेर गर्ने यो संविधानलाई अधिकार दिएको छैन, यो संसदलाई अधिकार दिएको छैन। यो संविधानले संसदलाई अरू जम्मै अधिकार दिएको छ, तर सिमानाको हेरफेर गर्ने अधिकार दिएको छैन। त्यो नदिँदा नदिँदै पनि उहाँहरू ल्याउनु भएको छ। जनता उर्लिएको छ। त्यो त्यहाँको जनता आजभन्दा 2000 वर्ष पहिलेदेखिको हाम्रो इतिहास छ। त्यस बेलादेखि त्यो बुटवल र माथिको पहाड मिलेर बसेको म ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्न सक्छु। तर त्यसलाई छुट्याइदिने कुरा विगतमा एमाले काङ्ग्रेसले गरेका थियो भने विगतमा एमाले काङ्ग्रेसले कतिवटा नराम्रा काम गरेका थियो, सबै अहिले नराम्रा कामहरू गर्नुपर्छ। विगतमा हामीले नराम्रो गरिएको थियो, आज हामीले सच्याएका छौँ र यो सच्याएर अगाडि बढ्ने बेलामा फेरि हामीलाई त्यही विगतको चाहिँ नराम्रो काममा लगेर फसाउने कोसिस गरिँदैछ। हामी मान्दैनौँ। पहाडकाले पनि भन्छन् हामी तराईसित मिसिएर बस्छौँ, तराईकाले पनि भन्छन् हामी पहाडसित मिसिएर बस्छौँ, तर माथि केन्द्रमा सरकारले प्रधानमन्त्रीले क्याबिनेटमा निर्णय गराएर 5 नम्बर प्रदेशलाई टुक्राइदिन्छु भनेर ल्याउनुहुन्छ। जनताले पनि विरोध गरिरहेको छ र अहिले हाम्रो संवैधानिक व्यवस्था, नेपालको संविधानको जुन व्यवस्था छ, त्यो संविधानले प्रदेशको सीमाङ्कन हेरफेर गर्ने यो संविधानलाई अधिकार दिएको छैन, यो संसदलाई अधिकार दिएको छैन। यो संविधानले संसदलाई अरू जम्मै अधिकार दिएको छ, तर सिमानाको हेरफेर गर्ने अधिकार दिएको छैन। त्यो नदिँदा नदिँदै पनि उहाँहरूले ल्याउनु भएको छ। जनता उर्लेको छ। भन्नुहुन्छ कि त्यो बुटोलमा जहाँ चन्द्र भण्डारीले सम्बोधन गर्नुभयो, मेरो दुर्भाग्य भनौँ मैले त्यहाँ सम्बोधन गर्न पाइनँ। मलाई फेरि त्यो अवसर बीबीसीले भनेको थियो 2 लाख होइन लाखौँ, कति लाख के त्यो चाहिँ त्यो एउटा पार्टीको निर्देशनमा आएको जनसङ्ख्या थियो। त्यो त्यहाँको जनता आजभन्दा 2000 वर्ष पहिलेदेखिको हाम्रो इतिहास छ। त्यस बेलादेखि त्यो बुटवल र माथिको पहाड मिलेर बसेको म ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्न सक्छु। तर त्यसैलाई छुट्याइदिने कुरा विगतमा एमाले काङ्ग्रेसले गरेको थियो भने, विगतमा एमाले काङ्ग्रेसले कतिवटा नराम्रा काम गरेका थिए, सबै अहिले नराम्रा कामहरू गर्नुपर्छ। विगतमा हामीले नराम्रो गरिएको थियो, आज हामीले सच्याएका छौँ र यो सच्याएर अगाडि बढ्ने बेलामा फेरि हामीलाई त्यही विगतको चाहिँ नराम्रो काममा लगेर फसाउने कोसिस गरिँदैछ, हामी मान्दैनौँ।
वामदेव गौतमले नै यसो भनेपछि प्रश्न उठ्नु स्वाभाविक नै हो। यी तिनै वामदेव गौतम थिए जो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्छ भनेर प्युठान, रुकुम, रोल्पा हुँदै विभिन्न ठाउँमा पुगेका थिए। कहिले भेष बदल्दै, कहिले परिचय बदल्दै, कहिले फरक सन्दर्भमा गएर अनि राजनीतिक कुरा गरेर आउँदाखेरि तिनै व्यक्ति अहिले शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनको लागि बाध्यतावश हामीले संघीयता स्वीकार गरेका हौं भनिरहेका छन्। अब यो कुरा आइसकेपछि, उनकै मुखारवृन्दबाट यो कुरा सार्वजनिक भइसकेपछि संघीयताप्रतिको नेपालको राजनीतिक नेतृत्वको धारणा के रहेछ भन्ने कुरा प्रश्न भएको छ। र हिजोसम्म राष्ट्रिय जनमोर्चा र त्यसका अध्यक्ष चित्रबहादुर केसी मात्रै यसको पक्षमा थिए कि संघीयताले देश उभो लाग्दैन भन्ने वामदेव गौतम थपिएका छन्। त्यसपछि यो मत नेकपा एमालेको या नेपाली कंग्रेसको या माओवादीको पनि एउटा कुनै तबकाको हो कि होइन, अब यो सवालहरू पनि खडा हुन थालेको छ। यो सवालहरू खडा भइरहेकै कारणले गर्दाखेरि संघीयता कार्यान्वयन गर्नको लागि अप्ठ्यारो परेको, यो विषय अघि नबढेको भनेर विश्लेषकहरू भनि नै रहेका छन्। यही कुरा बुझेर नै होला सायद अहिले नयाँ शक्तिमा रहेका डाक्टर बाबुराम भट्टराई भनिरहेका छन् कि संघीयता अब अप्ठ्यारोमा पर्न थाल्यो भनेर। संघीयता अप्ठ्यारोमा पर्न थाल्यो, त्यसैले यसलाई अगाडि बढाउनु पर्छ, कार्यान्वयन गराउनु पर्छ। अग्रगामी शक्तिहरू हिजो संघीयताका लागि लडेका, संघर्ष गरेका पक्षहरू एकजुट हौं, एउटा ढङ्गबाट अघि बढौँ भनेर अहिले उनी अपिल गरिरहेका छन्।
संविधान संशोधनको प्रसङ्ग चलिरहेको बेलामा संहिताका अन्य विषय सँगसँगै यो शासकीय स्वरूपको विषयमा पनि संविधान संशोधन गर्नको निम्ति हामीले सहकार्य गर्यौं सदनभित्र र आवश्यक पर्छ भने सडकबाट जनदबाब सिर्जना गर्नको निम्ति पनि हामी संयुक्त रूपमा अगाडि बढौं। यो प्रस्तावमा सबै दलका साथीहरू समक्ष म राख्न चाहन्छु।
संघीयताप्रति फरक फरक मत अहिले मात्रै आएको होइन। जति बेला संघीयताको अभ्यास भइरहेको थियो त्यति बेला पनि कुरा चलिरहेको थियो। पहिलो संविधान सभा, दोस्रो संविधान सभा, त्यसमा पनि यावत रूपमा बहस भएको थियो। कहिले 16 प्रदेश, कहिले 5 प्रदेश, कहिले 8 प्रदेश, कहिले 14 प्रदेश, यी यावत ढङ्गबाट प्रदेशहरूको सीमाङ्कन कसरी गर्ने, संख्या कति तय गर्ने भन्ने आधारबाट देखिदिएर यसको अन्य पक्षबाट पनि बहस भएको थियो। त्यति बेला पनि आरोप लगाएको थियो संघीयतालाई विकृत गर्न खोजियो भनेर। अहिले जसोतसो संविधान जारी भएको छ। संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन गर्नुपर्नेछ र निर्वाचनको लागि स्थानीय तहबाट प्रारम्भ गर्नुपर्दछ, यो संविधानले त्यसै भन्दछ। तर निर्वाचनमा जाने बेलामा एकमत हुनुपर्ने बेलामा जब दलकै नेताहरूले संघीयताप्रति चिसो मन गरे भनेदेखि यसको अवस्था के हुने, नतिजा कस्तो आउने, यो संविधानको हालत के हुने सवाल खडा भएको छ। त्यसपछि अर्को पनि पाटो छ जो भनिरहेका छन् कि संघीयता कार्यान्वयन गर्नुपर्छ, त्यसको लागि अगाडि बढ्नुपर्छ भनेर। त्यो मत चाहिँ के हो नि? अनि यो चिसो मन गरिरहँदाखेरि अर्को पक्षको मन र मतले चाहिँ के भन्छन्, त्यो कुरा लिएर हामी एकछिन पछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संघीयताप्रति फरक मत पनि आउन थाल्यो भनेर। राष्ट्रिय जनमोर्चाले त मुखै खोलेर भनेको थियो, उसले फरक मत पनि राखेको थियो। राप्रपा नेपाल अहिले जो राप्रपा भएको छ उसले पनि विमति प्रकट गरेकै थियो। तर एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी जस्ता राजनीतिक दलहरूले भित्र जेसुकै भए पनि बाहिर औपचारिक रूपमा चाहिँ हस्ताक्षर गरेका थिए, मत हालेका थिए र संघीयता सहितको संविधान आउँदाखेरि खुसी प्रकट गरेका थिए। मधेस केन्द्रित दलहरू बारम्बार त्यति बेला पनि भनिरहेका थिए कि यो संघीयता हाम्रो जोडबल र सङ्घर्षले मात्रै आएको हो भनेर। उनीहरू आरोप लगाउँथे काङ्ग्रेस, एमाले र माओवादीलाई कि उनीहरू संघीयताप्रति प्रतिबद्ध छैनन् भनेर। अहिले एमाले नेताको भनाइलाई ख्याल गर्दाखेरि मधेस केन्द्रित दलहरूले लगाएको आरोप ठिकै रहेछ जस्तो देखिन थालेको छ। तर मनले एउटा कुरा भन्ने अनि मुखले अर्को कुरा गर्ने, यो कुरा भनेको ओखरको पाङ्ग्रा चढेर ओखरको पाङ्ग्रामा बनाइएको रथ चढेर गन्तव्यमा पुग्नु जस्तै हो। अब यो संघीयता सहितको संविधान छ, तर विश्वास छैन राजनीतिक नेतृत्वलाई यो गन्तव्यमा पुग्छ, यो सफल हुन्छ र यसले परिणाम राम्रो दिन्छ भनेर। त्यसो भए गर्ने चाहिँ के त? मधेस केन्द्रित दलहरूका नेताहरू भनिरहेका छन् कि संघीयता हाम्रो लागि जीवन मरणको सवाल हो, यसले संघीयताले शासन व्यवस्था जनताको घर दैलोमा पुर्याउँछ, त्यो हामीलाई अपरिहार्य छ, पुर्याउनु पर्छ, यसबाट हामी पछि हट्न सक्दैनौँ भनेर उनीहरू अहिले पनि यही अडान राखिरहेका छन् र अघि बढ्नुको विकल्प छैन भनेर भनिरहेका छन्।
यो त बाध्य भएर माओवादीले हतियार उठायो, मैले देशमा शान्ति आउँछ भनेर मानिदिया मात्रै हो। चन्द्र भण्डारीजीको पनि त्यही इच्छा रहेछ भने मलाई केही भन्नु छैन। जसले सङ्घीयतालाई मनै पराउँदैन त्यसलाई किन मैले अब सङ्घीयताको कुरा गर्ने? तर सङ्घीयताको मूल अर्थ हो, जहाँ पनि संसारमा सङ्घीयता छ, आफ्नो ठाउँमा आफै शासन गर्ने र केन्द्रमा सबै मिलेर शासन गर्ने, सेल्फ रुल्ड एन्ड सेयर रुलको विधान। यो उत्तरदेखि दक्षिणसम्म एउटै प्रान्त बनाउने हो भने सेल्फ रुल्ड हुन सक्छ, अनि सेयर रुल्डमा झमेला हुन्छ। 4 नम्बर 5 नम्बर त्यहाँ 2 लाख मान्छे आयो, 4 लाख मान्छे आयो, मान्छे ओह्राल्ने त हामी नै हो नि। के त्यसको लागि अहिले पनि 5 नम्बरका प्रदेशले हामीलाई हाम्रो शासन गर्न देऊ भने रगत बगाएको होइन। रूपन्देहीमा मान्छे मरेका छैन, कपिलवस्तुमा मरेन, कञ्चनपुरमा मरेन, कैलालीमा मर्यो। त हामीले यो सम्पूर्ण कुरालाई गम्भीरतापूर्वक जबसम्म हेर्दैनौँ भने देशमा शान्ति पाउन गाह्रो हुन्छ। अहिले संविधान संशोधन आयो, यो संशोधन पूर्ण होइन, तर हामीले एउटा मधेसी मोर्चाले एउटा के भन्यो भने कति लडिराख्ने र कति मर्ने, त 60 जना मरिसक्यो, अहिले गोली खाएर सैकडौँ व्यक्ति बसिराखेका छ, 2 दर्जन व्यक्ति अपाहिज भइराखेका छन्, तर्साइराखेका हुन्छौँ, दुईटा ठुलो देशको बीचमा बस्यौँ, तबसम्म नागरिकताको समस्या हल हुँदैन। र नागरिकताको समस्या यो देशमा हल भएन भने मैले सुरुवातमै स्वागत कार्यक्रममा बोल्दाखेरि बडा राम्रो भयो, हामीले आन्दोलन गर्नुपर्छ। नेपालमा जन्मिनुको मतलब आन्दोलनको लागि जन्मिने हो। प्रत्येक कुरामा आन्दोलन नै गर्नुपर्ने, आन्दोलन बिना कुनै कुरा नहुने, रगत बगाउनै पर्ने। त्यो यस किसिमका साधारण कुराहरू छन् जसलाई कि संविधानको संशोधनको विषय बनाउनु पर्छ। किन अच्किने? मैले अहिले भर्खर सुने यो संविधान त संसारकै उत्कृष्ट संविधान। मनले राष्ट्रियता आउनुपर्छ। राष्ट्रियता भने बनावटी होइन। तपाईमा जबसम्म असन्तोष हुन्छ, किन यहाँका नौजवानहरू विदेश पलायन भइराखेका छ, विदेशी नागरिकता प्राप्त गरिराखेका छ, किन होला? के उनीहरूको मनमा छैन नेपालीपन? बाध्य गरिराख्नु भयो, देशको डेभलपमेन्टमा बाध्य गर्नुभयो।
मधेस केन्द्रित दलहरू मात्र होइन, बुद्धिजीवीहरू पनि संघीयता त्यस्तो कुरूप प्रणाली चाहिँ होइन है भनेर भनिरहेका छन्। बरु यसको अभ्यास गलत बाटोबाट गर्न थालियो अहिले पनि भनिरहेका छन्। जस्तो संघीयता सहितको संविधान जारी भइसकेपछि लामो समय संक्रमण राखिरहन हुन्थेन उनीहरू अहिले पनि भनिरहेका छन्। अर्थात् संविधान जारी भएको 6 महिना या वर्ष दिनभित्र निर्वाचन गर्नुपर्छ भन्ने उनीहरूको मत रहेको छ। यदि समयमै निर्वाचन भएको भएदेखि त्यसले स्थायित्व पाउँथ्यो र अभ्यास अघि बढ्दै जान्थ्यो, अर्थात् संघीयता सहितको संविधानको स्थायित्व हुन्थ्यो उनीहरू अहिले पनि भनिरहेका छन्। तर त्यसो नगरिकन संविधान सभा हटाइयो तर संसदलाई जीवित राखियो, निर्वाचन गर्ने बेलामा चाहिँ चिसो मन गरियो। अहिले त्यसपछि संघीयता सहितको अर्थात् संघीय संरचना अनुसारको निर्वाचन गर्ने बेलामा चाहिँ स्थानीय तहको निर्वाचन नगरिकन स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेर जोडबल गरिएको छ, अर्थात् बहस गरिएको छ। बुद्धिजीवीहरू यसै कारण भन्दैछन् कि राजनीतिक नेतृत्व उल्टो बाटो हिँडिरहेको छ भनेर। सँगै उनीहरू औँलाइरहेका छन् कि स्थानीय तहको निर्धारण, सीमाङ्कन, प्रदेशको राजधानी तय गर्ने यी यावत कुराहरूको जिम्मेदारी प्रदेशलाई दिनुपर्दथ्यो र उसले आफ्नो प्रदेशको सिमाना, आफ्नो प्रदेशको पुनर्संरचना आफै गर्ने थियो। तर त्यसो नगरिकन केन्द्रीय तहबाट नै स्थानीय तहको पुनर्संरचना गर्ने भएपछि यो बाटो पनि उल्टो भयो, उनीहरू यसो भनिरहेका छन्। त्यसैले संघीयतालाई अप्ठ्यारोमा पार्ने, यो अभ्यास कमजोर बनाउने र यसलाई च्याकचुत पार्ने यस्तो खेल पनि हुन सक्छ, यस्तो काम पनि भइरहेको छ। राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरू यस्तो आंकलन र विश्लेषण पनि गरिरहेका छन्।
अब 5 नम्बर प्रदेश विभाजन गर्दाखेरि देशै टुक्रिन्छ, यो राष्ट्रघाती हो, विखण्डन हुन्छ भन्ने हो भनेदेखि 2 नम्बर प्रदेश किन त्यसरी बनाएको त? त्यहाँ त पहाडको जिल्ला राखेको छैन। त्यही नै पहिले संविधान बनाउँदाखेरि राष्ट्रघाती काम गरिसके, एमालेको हस्ताक्षर ती ताजै छँदैछ, नम्बर 1। नम्बर 2, तपाईँको अहिले प्रस्ताव गरिएको संशोधन खास गरी सीमाङ्कनको सवालमा नयाँ होइन। यो तपाईँको संविधान सभाको पहिलो एक वर्ष पुरा हुँदाखेरि पुरा एक वर्षभित्रै संविधान बनाउने भन्ने जुन काङ्ग्रेस एमालेको प्रयत्न थियो त्यही बेलामा यो एक प्रकारले अगाडि बढेको हो। त्यतिखेर माओवादीले अस्वीकार गर्दाखेरि यो अगाडि नत्र नक्सा तपाईँ हेर्नु भने ठ्याक्कै त्यही छ, यिनै कुराहरू आएको थियो। हो, त्यसले चाहिँ तपाईँको त्यो त बाहिर सार्वजनिक रूपमा प्रकाशित पनि भइसकेको कुराहरू थिए, त्यसैले यो रेकर्ड छिपेको छैन। अर्को कुरा अब होला पार्टीहरूका केही सन्तोषहरू होला, एउटा बन्न लागिसकेका प्रदेश छ, 5 नम्बरको एउटा मानसिकता बनेको होला, त्यो मानसिकता यसले चाहिँ नि परिवर्तन ल्याउने भयो भनिसकेपछि केही मानिसहरू, केही दलहरू, केही नेताहरूलाई त्यसले प्रभाव पार्न सक्दछ। त्यसको प्रतिक्रिया हो यो। अहिले यसको गुणात्मक चाहिँ आधारभन्दा पनि प्रतिक्रियात्मकको पक्ष बढी देखिन्छ। र अर्को डरलाग्दो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि संघीयता यही मौका छोपेर संघीयता विरोधी प्रबल धारा निर्माण गरिएको छ र संघीयताको आफूलाई पक्षधर भन्नेहरू पनि संघीयताको चाहिँदैन भन्ने लाइनलाई बढी किसिममा बढी महत्त्व र प्राथमिकता दिने किसिममा लागेको छ। यो चाहिँ गम्भीर एउटा चिन्ताको विषय हो।
संघीयता यति चाँडै अर्थात् अभ्यासमा नै नगइकन मानिसहरूको मनमा किन चिसो पस्यो त? यो चिसो पस्नुको पछाडिको कारण के हो त? आम मानिसहरूलाई लागेको छ कि संघीयताको अभ्यास हामीले गरेका छैनौँ, त्यसकारणले यो कस्तो हुन सक्छ र यसले कस्तो परिणाम ल्याउन सक्छ भन्ने कुराको बारेमा सम्भवतः हेक्का छैन। तर जब यसको अभ्यास अर्थात् यसको बहस प्रारम्भ गरियो, बहसको प्रारम्भमा नै यसले केही तिता अनुभवहरू पनि दिएको छ। अर्थात् एउटा जातीय, क्षेत्रीय, लिङ्गीय जुन संवेदनामा यसले खलल पुर्याउने र हल्लाउने हिर्काउने काम गर्यो, यसले अलिकति मानिसहरूलाई झस्काइदिएको छ। सम्भवतः यो कुराले पनि संघीयताप्रति मानिसहरूको मन चिसो पसेको हुन सक्छ। अर्थात् यो पेन्डोराज बक्स हो, खुल्यो भनेदेखि धेरै नराम्रा कुराहरू आउन सक्छन्, अप्ठ्यारोहरू पर्न सक्छ भन्ने कुराको एउटा अनुमान यहाँनिर पनि रहेको छ। सँगै अर्को अनुमान र विश्लेषण के पनि गरिएको छ भने प्रदेशहरूको संरचना तयार गर्दाखेरि, निर्धारण गर्दाखेरि जति गाह्रो पर्यो सिमाना तय गर्नको लागि, भोलि प्रदेशको राजधानी तय गर्नको लागि, प्रदेशको मुख्यमन्त्री तय गर्नको लागि, प्रदेशको अधिकार क्षेत्र, त्यसको काम, राज्य शक्तिको स्रोत र बाँडफाँड, यी कुराहरूको बाँडफाँडको लागि पनि अप्ठ्यारो पर्छ र एक प्रदेशले अर्को प्रदेशलाई असहयोग गर्न सक्छ, अप्ठ्यारो पार्न सक्छ भन्ने कुराले पनि मानिसहरूलाई झस्काइदिएको छ। यी केही अप्ठ्याराहरू हुन् संघीयताका, जसलाई समायोजन गर्न सकिएन, मिलाउन सकिएन भनेदेखि अप्ठ्यारो पनि हुन सक्छ। तर यसैमा अर्थात् प्रतिकूलतामा नै अनुकूलता खोज्दै जाने हो भनेदेखि यसले एउटा प्रतिस्पर्धाको भावना पनि सृजना गरिदिनेछ र एउटा प्रदेश राम्रो हुँदाखेरि अर्को प्रदेशले अनुकरण र सिको पनि गर्न सक्दछ। यी केही कुराहरू छन् जसको नीति राम्रो र नेतृत्व राम्रो भयो सञ्चालन गर्नको लागि भने त्यसले राम्रै राम्रो पनि दिन सक्दछ। तर नीति राम्रो नेतृत्व गलत भयो भने अप्ठ्यारो पनि पर्न सक्छ। नेपालमा अहिलेसम्म नेतृत्व प्रधान हुँदै आइरहेको छ नेपालको राजनीति, जसले गुट र फुट जन्माइदिएको छ। अप्ठ्यारो यहीँनिर सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।